सभामा जुन थिम थियो त्यसलाई आधार बनाइकन हामीसित यो वचनहरू दिनुमा तपाईँले सहायता गर्नुभयो। जानमा विभिन्न प्रकारको परिस्थिति कष्ट परे तापनि तपाईँले महान स्वर्गको जालो खोलिकन धेरै कुराहरू बताउनुभयो, धन्यवाद टक्राउँछु। प्रकाश 3 अध्याय 11 पद, हेर म चाँडै आउँदैछु, तिमीमा जे छ त्यो कुरालाई बलियो गरी पक्रिराख भनिकन जुन थिम थियो। अनि यूहन्ना 3:16 पद, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यी उदाहरणद्वारा के के कुरालाई पक्रिराख्नु पर्नेछ भन्ने सन्दर्भमा धेरै अरू अध्यायबाट हामीसित बातचित गर्नुभयो, धन्यवाद टक्राउँछु। असल शिक्षा, यो शिक्षालाई पक्रिराख्नु पर्नेछ, शिक्षाले दिएको आज्ञाहरूलाई पालन गर्दै जानुपर्नेछ। अनि भविष्य धार्मिकताको कुराहरू छ, असल कुराहरू धेरै उदाहरण, 7-8वटा उदाहरण दिइकन म अनि हामीसित बातचित गर्नुभयो, धन्यवाद टक्राउँछु। जहिले यी कुराहरूमा हामीले आज पक्रन छोडिदिएर आफ्नो विचारमा हिँडिरहेका छौँ भने पनि हामी कमजोर दुर्बलका छोराछोरी हो। प्रभु तपाईँले क्षमा तपाईँले गर्ने काम गरिबक्सोस्, प्रार्थना बिन्ती छ। यो विश्वासमा चाहिँ वृद्धि हुँदै जानुपर्नेछ। परमेश्वर आउँदाखेरि अरू कुरा खोज्नु हुँदैन। आज मैले यस्तो गरेँ, मैले त्यस्तो गरेँ खोज्नु हुँदैन, तर विश्वासमा छौँ कि छैन। त्यसर्थ यो शिक्षाद्वारा हामीलाई धेरै सल्लाह सुझावहरू दिनुभयो, हामी धन्यवाद टक्राउँछौँ। प्रभु कति नयाँ हुनुहुन्छ यो कुरा बुझ्न सक्नु भएन, आगामी दिनमा उहाँले पनि यो कुराहरू बुझ्नुपर्नेछ। कृपा तपाईँले गरिबक्सोस्, प्रार्थना बिन्ती छ। विश्वासद्वारा अनन्त कुराहरू पाएका छन्, यसलाई पक्रिराख्नुपर्नेछ। तपाईँले हामीलाई आदरको मुकुट, महिमाको मुकुट, कुन्दनको मुकुटहरू दिनु चाहनुभएको छ। विभिन्न प्रकारको परिस्थिति आउँदा पनि हाम्रो असल शिक्षाद्वारा हामीलाई तपाईँलाई हेर्दै आज कलस्सी 3:18, आज 3:1 अनि 1:18 अनुसार आज पहिलो स्थानमा माथितिर हेर्नुपर्नेछ। यदि ख्रीष्टसँग बिउतिएका छौँ भने माथितिर हेरेर भन्नुपर्छ। अब हाम्रो आँखाहरू आत्मिक आँखाहरू माथितिर हेर्नुपर्नेछ। प्रभु दुलहा राजालाई हामीले स्वागत गर्न तयार हुनुपर्छ। सबैको वचन चलिबक्छ, 30 गुणा, 60 गुणा, 100 गुणा आत्मिक फलहरू फलाउँदै जानुपर्नेछ। रहेको सेवकाको आशिष चाहँदै तपाईँको उपस्थिति बिन्तीलाई धन्यवाद सहित प्रार्थना ख्रीष्टको नाममा चढाउँछु पिता, सुनि ग्रहण गर्नुहोस्।
आमेन।
भेटीमा हामी अनुरोध गाउँछौँ।
आमेन।